आज यस श्रद्धाञ्जली समारोहका सभाध्यक्ष संस्कृति संस्थानका महाप्रबन्धक राजेश थापाज्यू र कमला हामीसँगै काम गर्नुहुने सहकर्मी साथी बहिनी वरिष्ठ नृत्य कलाकार विमला श्रेष्ठज्यू, वरिष्ठ अभिनेत्री नृत्य कलाकार वसुन्धरा भूषालज्यू, सँगसँगै मसँग काम गर्नुहुने त्यति बेला पञ्चम महर्जनज्यू, त्यस्तै पछिल्लो अवधिमा म फेरि आएपछि मसँग काम गर्ने हाम्रो खड्गबहादुर बुढा कृष्ण गुरुङज्यू हरू उपस्थित माननीयज्यू, विशेष विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रमुखज्यूहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र कमलाको बारेमा बोल्दा धेरै कुरो बोल्न सकिन्छ। मैले गोर्खापत्रमा पनि उनको बारेमा एउटा आर्टिकल लेखेको थिएँ, जसका बारेमा धेरै साथीहरूले, धेरै दाजुहरूले त्यसका बारेमा मलाई धन्यवाद दिनुभयो। वास्तवमा पुस्ताहरू सकिएपछि हरेक चिज पुस्ता हस्तान्तरण हुँदै जान्छ। त्यही पुस्ताको बिचको अवधि यो जुन अवधि थियो त्यसले धेरै कलाकारहरूमा दुई चारजना मात्रै नाम रहन्छन्, देखियो अहिले त्यस्तै। र त्यो गुमनाम हुने अवस्थामा पुगेको कलाकारमा एकजना कमला श्रेष्ठ पनि हुन्। र आज उनको 45औँ यो पुण्यतिथिको कार्यक्रममा उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै यो श्रद्धाञ्जली अर्पण गर्दा गर्दै धेरै पात्रहरू म सम्झिरहेको छु। कमला श्रेष्ठ मैले त्यो कुनामा बसेर गीत गाउँथ्यौँ, नृत्य गर्ने कलाकार विमला श्रेष्ठ हुनुहुन्छ, कोकिल गुरुङ हुनुहुन्थ्यो, भीमबहादुर गुरुङ हुनुहुन्थ्यो, रवि शाह, नारायण कृष्ण श्रेष्ठ, त्यस्तै धेरै कलाकार, सरिता श्रेष्ठ, लक्ष्मी महर्जन, त्यस्तै अरू अन्य कलाकारहरू पनि थुप्रै थिए। जो यस संसारमा हुनुहुन्न उहाँहरू सबैलाई म श्रद्धाञ्जली अर्पण गर्छु यसै सभा मार्फत। एकपटक फेरि सम्झन्छु, यो स्टेज देख्न साथ म अहिले उहाँहरूलाई सम्झिरहेछु। वास्तवमा समय यस्तो हुँदो रहेछ, मान्छे यतिकै बोल्नको लागि म बाँचेको छु जस्तो लाग्यो। आफूसँग गाउने कलाकारको बारेमा श्रद्धाञ्जलीसँग बोल्नु साह्रै गाह्रो हुन्छ, जुन कुरा वसुन्धराले पनि, कलाकार वसुन्धरा भूषालले पनि आफूलाई स्पष्ट पारिसक्नु भएको छ। मुनामदनको प्रसङ्ग आउँदाखेरि त्यो गीत यहीँ रेकर्ड गरेको। नारायण गोपाल र तारादेवी बोल्नुहुन्न थियो, खै के कारण थियो आन्तरिक कुराहरू उहाँहरूको। नारायण गोपालले मदनको पाठ गाउनुपर्ने, मुनाको भाग नारायण तारादेवीले गाउनुपर्ने। यही स्टेजमा यहाँ लहरै हामी रेकर्ड गर्थ्यौँ। नारायण गोपाल आउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो अनि जानुहुन्थ्यो, फेरि तारादेवी आएर गाउनुहुन्थ्यो आफ्नो आफ्नो धुनमा। र कमला श्रेष्ठसँग चाहिँ सँगै बसेर गाउनुभएको हो। यिनै यो दिदीको पाठ र मदनको पाठ उहाँले गाउनुभयो। र त्यो मुनामदन तत्कालीन अवस्थामा धेरै प्रसिद्धि भयो, प्राप्त गर्यो। त्यसमा खास गरी महाकवि देवकोटाको शब्द, र नेपाली परिवेशको कथा, चन्द्रराज शर्माको सङ्गीत, नारायण गोपालको आवाज, तारादेवीको आवाज र अभिनेत्रीको रूपमा काम गर्नुहुने हाम्रो बिमला श्रेष्ठ हुनुहुन्छ, कोकिल गुरुङ, यस्ता धेरै कलाकारहरूको सहभागिता थियो। र त्यसमा भोटमा जाँदाखेरि दुःख पाउँदाखेरिको केही साथीहरूको भाग मैले दगुन किशोर, कमल छेत्री, यिनीहरूले पनि गाएको थियौँ। आज ती दिन सम्झँदा सपना जस्तो लाग्छ। 30-32 वर्ष भइसकेछ ती सब समय। समय कति चाँडो जाँदो रहेछ, हेर्दा हेर्दै अचम्म लाग्छ, तर बाँचिएको छ, संसार देख्न पाइँदो रहेछ। मेरो भाग्य हो तपाईँहरूलाई यो कुराहरू मैले भन्ने अवसर पाएँ। सबैलाई यो भाग्य जुट्दैन, मलाई जुट्यो। म ईश्वरप्रति, यहाँहरूप्रति कृतज्ञ छु। यहाँहरूको माया ममता नभए यसरी म बाँच्ने पनि थिइनँ होला। र केही कुरा आफूले पनि संयम गर्नुपर्छ भन्ने लाग्छ कलाकारहरूले। हामी जीवनलाई सजिलो रूपमा हेर्छौँ, सजिलो रूपमा हेर्छौँ, तर जीवन त्यति सजिलो छैन। सजिलो रूपले हेर्दाखेरि नै जीवन चाँडो जान्छ। त्यसमा केही आहार विहार, केही खानपिन, केही आफ्ना दैनिकीहरू पनि त्यसमा जिम्मेवारी छन् र आफ्ना केयरलेसपन भनौँ त्यो पनि जिम्मेवारी छन्। मलाई लाग्छ कमला श्रेष्ठको बैगुन होइन, उहाँको छोराहरू हुनुहुन्छ र हाम्रै अगाडि जन्मेका हुन् नानीहरू। खानाको असाध्यै सोखिन थिइन्। घरमा गएर कहिले कहिले त्यो खसीको ह्याकुलाको मासुमा कहिले कहिले फर्सी मिसाएर खाएको, आज त गजबले ह्याकुला, खसीको ह्याकुला खाएर आइयो भरे मुख मिठाई मिठाई हामीलाई पनि खाउँ खाउँ लाग्ने गरी बोल्नुहुन्थ्यो। खानाको असाध्यै सोखिन। अनि यति सधैँ हाँसिराख्ने, कसैसँग मिठो नबोल्ने र अत्यन्तै प्रिय हुनुहुन्थ्यो। र सही दिन्छु कुटबहरू बोलिने कुट भन्ने गीत मैले 29 सालमा बनाएको गीत हो त्यो। म त्यति बेला ठमेलको डेरामा बस्ने। यो कुराहरू म यसै कारण भन्दैछु कि मैले फेरि भन्ने ठाउँ पाउँदिनँ नि त, आजै भन्नुपर्छ। तपाईँहरू केही समय लिन्छु, क्षमा गर्नुहोला। 29 सालतिर म दैन क्षेत्रपाटीमा डेरा गरेर बस्थेँ। एउटा घर थियो जहाँ आर्मीको मेजरको घर थियो त्यो। त्यहाँ म हुँदाहुँदै भर्खर बिहा गरेर ल्याइने एउटा दुलही, ती बहिनी पद्मकन्या क्याम्पसमा बिए पास गरेको हुनुहुन्थ्यो र त्यो घरधनी चाहिँ आर्मीको मेजर थिए, तर 5 बहिनी दिदीबहिनी थिए, उनी कान्छी थिए। अनि यसरी म त्यही डेरामा डेरा गर्ने, घरमा डेरा गर्ने बसेँ। अनि पछि जब कुनै कुनै बेला फुर्सद हुन्थ्यो म हार्मोनियम बजाएर गीत गाइराख्थेँ। अनि ढोकाबाट च्याउनुहुन्थ्यो, दाजु के गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो, बहिनी गीत गाउँदैछु। अनि एक दिन आएर उनले रुँदै रुँदै भनिन्, दाजु मेरो एउटा गीतले बनाइदिनु पर्यो मेरो लागि। के गीत बनाउनु मैले तपाईँको लागि ल भन्नु, मेरो कथा छ, त्यो गीत सुनाउँछु म तपाईँलाई। मेरो बुवा आर्मीको कर्नेल हुनुहुन्थ्यो, मेरो ससुरा मेजर हुनुहुन्छ। एउटा कर्नेलको छोरी कर्नेलले मेजरलाई कसरी आफ्नो छोरी दिन सक्छ? सक्दैन नि, प्रतिष्ठा मिल्दैन भन्छ। तर धेरै बहिनी छोरीहरू अब कहाँ कहाँ दिने, जो जसले माग्छ फुलफुल दिनाले नै म मेजरको छोरासँग बिहा गर्नु पर्यो। अब कर्नेलको भन्दा आर्थिक स्थिति मेजरको सानै हुन्छ। अनि जहिले पनि सासू करकर गर्नुहुन्छ, दाइजो ल्याएन भन्नुहुन्छ। मलाई मेरो बाबाले यत्रो पढाएर पठाए, म जागिर खान्छु भने जागिर खान दिनुहुन्न, मलाई दाइजो ल्याएन भन्छन्। र सासूले बेलुका गोडा धुन लाउँछन्, धुनु लाउँछन्, जुन कामले मैले मेरो माइतीमा कहिले पनि गरिनँ। त्यो अनौठो अनौठो नयाँ नयाँ कुराहरू गर्न लाउनुहुन्छ। मेरो लागि त्यो एकदमै गाह्रो छ। म कान्छी छोरी, दिदीहरूले घरमा पनि आमा बाउलाई सघाउनुहुन्थ्यो।
आर्मीबाट सहयोगी आउँथे, उनीहरूले काम गर्थे, मैले घरमा काम पनि गर्नु परेन। यस्तो अवस्थामा म आइपुगेको छु, यो मेरो व्यथा तपाईँले लेखिदिनु पऱ्यो भनेर भनिन्। म साह्रै नै त्यो आवाज, त्यो उनको बोलीबाट प्रभावित भएँ र मैले त्यो गीत बनाएँ र यहाँ कमलालाई सुनाएँ। सुनाएपछि यो गीत म गाउँछु भन्नुभयो। अनि रत्नगिरी संस्थानमा डिस्क रेकर्ड गरेको त्यो गीत हामीले गायौँ। अब घरबेटी नानीको पनि आफ्नै प्रसङ्ग छ। यही स्टेज हो र यो सही दिन्छ कुटाबाट पनि हामीले सयौँचोटि गायौँ यो स्टेजमा। कमला र म गीत गाउँथ्यौँ। अहिले भाइ बहिनीहरू दुईजना गाउँदाखेरि मलाई आफै गाए जस्तो अनुभव भयो। आफ्ना कुराहरू दिनहरू, पुरानो दिनहरू सम्झेँ, यसरी नै गाउँथ्यौँ। पञ्चम महर्जन थिए, छेउमा बसेर हार्मोनियम बजाउनुहुन्थ्यो। अरू भिल्जलाल कुलु भन्ने हुन्थे, नुछेमान पाजु, श्यामबहादुर थापा पियानो गणित बजाउनुहुन्थ्यो। ती सब यस संसारमा छैनन्, उहाँलाई पनि मैले स्मरण गर्छु। अहिले म आज यो सङ्गीत नाट्य एकाडेमीमा जहाँ छु, त्यो सब मेरो जीवनका मलाई यहाँ पुर्याउने खुड्किलाहरू थिए, ती सबका हात छन् म यहाँ पुग्दाखेरि, जसलाई मैले स्मरण गर्नै पर्छ, नभए मलाई पाप लाग्छ। जसका कारणले म यहाँ छु उहाँहरूप्रति म हृदयदेखि फेरि आभार श्रद्धाञ्जली व्यक्त गर्दछु। अब आज कमला श्रेष्ठ, वास्तवमा हामी दार्जिलिङ गयौँ, लेकाली भएर दार्जिलिङ गयौँ, हामी सोभियतसँग गयौँ, हामी हङकङ गयौँ। मैले सधैँ घरबेटी नानी गीत गाएँ र सोभियतसँग जाँदाखेरि चाहिँ त्यहाँ एकजना श्रोताले भन्नुभयो, नारायण गोपालको एउटा गीत गाइदिनु पऱ्यो तपाईँले, दुईजना मिलेर भन्नुभयो। हे बाबा, अर्का गीत त गाउने गरेको छैन, गाइदिनु पऱ्यो भनेर मैले र कमलाले बहिनीको दया छ भने रोधी घर दाईको भनेर यो गीत भनेर कमला र मैले गायौँ त्यति बेला मास्कोमा। त्यति बेला हाम्रो बिमलाजी हामीसँगै हुनुहुन्थ्यो, वसुन्धराजी हामीसँगै हुनुहुन्थ्यो र एउटा कालखण्ड थियो। आज ती सपना जस्ता 30 वर्ष अगाडि कुराहरू मलाई नै आफूले सपना जस्तो लाग्छ सम्झना आउँदाखेरि। तर जे होस्, यो कुनै पनि स्मृति सभा गर्नु भनेको चाहिँ हाम्रो पहाडतिर पर्म लाउनु भन्छ। पर्म लाउने भनेको चाहिँ अर्का घरमा काम गर्यो अनि उसले फेरि फर्काउँछ, त्यो काम गर्नु सघाउनु आउँछ, यसलाई पर्म भन्छ। जसलाई पैसाको महत्त्व हुँदैन, कामको मात्रै। यो हाम्रो काम चाहिँ अहिले के छ भने मैले पनि पर्म लगाइरहेछु, तर यस्तो पर्म जुन मान्छेलाई पर्म लगाइन्छ त्यो मान्छेले तिर्न पाउँदैन। त्यस्तो पर्म मैले लगाइरहेछु, त्यो आफन्तहरूले तिर्दिनुपर्छ। मैले अहिले पर्म लगाइरहेछु, मेरो अरूले तिर्दिन्छन्, जसको लागि गरिन्छ उसले तिर्न पाउँदैन। यस्तो बेलामा सम्झिँदा बडो मन खिन्न हुन्छ, दुखी भइन्छ। कस्तो पर्म होला जसकोले आफूले तिर्नु नसक्ने। यस्तो कपडा लाएर गएको हुन्छ, जुन कपडा कात्रो हुन्छ त्यसलाई हामी फेरि फर्काएर लाउन सक्दैनौँ, प्रयोग गर्न सक्दैनौँ। यो उहाँलाई गर्ने पर्व पनि त्यस्तै छ, त्यही कात्रो जस्तो जसलाई फर्काएर लाउन सकिँदैन। आज सांस्कृतिक संस्थानले मलाई लाग्छ र ठुलो कर्म गरेको छ, एउटा ठुलो आत्माको लागि सम्झेको छ, जसलाई उहाँकै शब्दमा भन्ने हो भने, कमलाजीकै शब्दमा भन्ने हो भने, जसलाई समयले बिर्सिसकेको छ, जसलाई आजको पुस्ताहरूले बिर्सिसकेका छन्, उहाँलाई सम्झाउने एउटा प्रयत्न गर्नुभयो र मलाई पनि एउटा यो सभामा आफ्नो साथीको कार्य दिवंगत भएको कार्यक्रममा प्रमुख अतिथिको जिम्मेदारी मलाई बोलाउनु भयो। त्यसको लागि म सांस्कृतिक संस्थानप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। बोल्ने कुराहरू आवेगमा आएर बोल्ने कुराहरू धेरै छन्, हामी भाववेशमा नआउँ, जिन्दगी एक दिन सबै जानैपर्छ। अब भोलि म यो राष्ट्रिय नाचघरमा नै धेरै वर्ष काम गरेँ, कमलासँग 12 वर्षसँगै हाम्रो सहकर्मी भएर काम गऱ्यौँ, पछि फेरि 7 वर्ष महाप्रबन्धक गरी काम गरेँ मैले। सबै हजुरहरूको आशीर्वाद। अघि बसु बहिनीले भन्नुभयो धेरै मान्छेहरू कहाँ कहाँ पुगे उहाँसँग काम गर्नेहरू हो, म पनि त्यहीँ पुगेँ उहाँहरूको आशीर्वादले, उहाँहरूको साथी सङ्गतले। जीवन यस्तै रहेछ, कस समयले कसलाई कहाँ पुऱ्याउँछ, कसलाई कहाँ पुऱ्याउँछ।
आज हामी यहाँ छौँ, कमलाजी माथि स्वर्गमा हुनुहुन्छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। यति भन्दै अन्तमा यहाँहरू सबैले शान्त भएर सुनिदिनु भयो। मलाई लाग्छ कमलाजीको आत्माले शान्ति पाएको छ। हामीले जीवनमा गर्न सक्ने यति नै हो, यहाँभन्दा पर गर्ने काम हामीलाई हातमा छैन। त्यसैले यहाँहरू सबैले हार्दिक कृतज्ञता ज्ञापन गर्दै सांस्कृतिक संस्थानप्रति पनि कृतज्ञता ज्ञापन गरेँ, खास गरी महाप्रबन्धक कलाकार राजेश थापालाई कृतज्ञता ज्ञापन गर्दछु। यति भन्दै आफ्नो दुई शब्द भन्दा पनि लामो धेरै बोले, यसको लागि यहाँहरू सबैप्रति क्षमा माग्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।